राम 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 सबलाई नमस्कार।
हरे राम सबलाई नमस्कार, सबलाई नमस्कार। हरे राम सबलाई नमस्कार।
दसैँ चौरा जोडी काना सबलाई नमस्कार। दसैँ चौरा जोडी काना सबलाई नमस्कार। नारायण मङ्गलम भगवान विष्णु मङ्गलम गर्दो मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि। नारायण जय गुरु गणेश।
हरे राम जय गुरु गणेश,
जय गुरु गणेश।
हरे राम जय गुरु गणेश।
भगत आयो सेवा लायो जय गुरु गणेश।
भगत आयो सेवा लायो जय गुरु गणेश।
नारायण हे लड्डु दुबो भोजन गरे मुसवाहन चढ्ने, हे जता गए पनि श्री गणेशाय अघि सरिने, यताको कुरा यतै त नारायण सरस्वती माई।
हरे राम सरस्वती
सरस्वती माई। हरे राम सरस्वती माई। गला कण्ठ खोला गराइदिनु होला सरस्वती माई। गला कण्ठ खोला गराइदिनु होला सरस्वती माई। नारायण हरे राम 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 राम। नारायण सुन राजा परेछ।
हरे राम सुन राजा परेछ, सुन राजा परेछ। हरे राम सुन राजा परेछ।
बायन गरेको माला दिएको सुन राजा परेछ। बायन गरेको माला दिएको सुन राजा परेछ। नारायण मनमा गुन्दैमा दुई कानका रस्ताबाट यो कुरा सुन्दैमा हरे राम राम। हे स्वामी नारायण नजाऊ जङ्गल।
ए हरे राम नजाऊ जङ्गल।
मैले भने मानेछौ भने नजाऊ जङ्गल। हरे राम मैले भने मानेछौ भने नजाऊ जङ्गल। नारायण हे स्वामी मैले भने मान्नुहुन्छ भने आज जङ्गल नजानुहोस्, किनभने बिहा भएको यत्रो वर्ष यत्रो महिना भइसक्यो, हे पूर्ण हुनु भोलि दुई दिन मात्रै बाँकी छ। हे हरे राम राम राम। हाम्रो बुढाबुढी दुला दुलै श्रीमान श्रीमतीको कहिले पनि गफ गर्नु पाइएन, मनको कुरा न साटासाट गर्न पायो न दुःख सुखहरू भन्न बोल्न पायो। नारायण नै वचन।
हरे राम नै वचन,
भन्न लागिन मालातीले नै वचन। भन्न लागिन मालातीले नै वचन। नारायण दुई कानका रस्ता बाराको सुन्दैमा ओहो जेठाज्यू दाईहरू त जानुहुन्छ जङ्गल, अब म चाहिँ किन बस्ने भने होइन, आज यत्रो दिन भइसक्यो मिठो चुठो चोखो खाएर बस्नु पर्यो, आज गन्थन के मनको कुरा साटासाट गर्न पर्यो भनेर त्यसै बेला अवसरमा हे दाजु छजना जेठाज्यूहरू जङ्गल गए, स्वामी आफ्ना मधुकर साथैमा रहे।
त्यति बेला अवसर आज मेरो स्वामी आज घर बस्नु भएको छ, मिठो मिठो खानेकुरो पकाउँछु र मेरा बुढालाई दिन्छु भनी मिठा मिठा 84 व्यञ्जन तयार गरेर त्यसै बेला अवसर मिठा मिठा चोखो खाएर बस्न थाले। दिन भन्या कुरो न बुढाले बुढीलाई सोध्छन् न बुढीले बुढालाई सोध्छन्, ग्रन्थ नै भएको छैन कि। त्यसै चुप लागेर बस्यो। त्यसै बेला अवसर कठैबर ए स्वामी भुजालिनुहोस्,
हजुर हरे राम गोजालिनो
84 व्यञ्जन तयार गरे भुजालिनुहोस्, 84 व्यञ्जन तयार भयो भुजालिनुहोस्। नारायण। त्यसै बेला अवसर 84 व्यञ्जन तयार गरेर कति राम्रो सीता हरे राम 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 मिठो मिठो बनाएर खान दिए। आजसम्म 6 महिना पुग्न आँटिसक्यो, मेरो दुलैले बनाएको बल्ल मिठो खाएँ भनेर आनन्दले रहे। त्यसै बेला अवसरमा कटाइभरि नि त हरे राम राम स्वामीले सोध्लान् कि भन्ने मालतीको आशा त्यो के कुरा गर्छौ के भन्न लाग्यौ भनेर। तर स्वामीज्यू बोल्नुहुन्न। जब खाना खाएर के गर्ला हो नि त, बुढा खाएर के गन्थन गर्लान् कि के दुःख सुख गर्ला भने त नारायण भन्दै भनेन,
हरे राम भन्दै
मनेको कुरा सबै पुरा भन्दै भनेन, मनेको कुरा सबै पुरा भन्दै भनेन। नारायण। त्यसै बेला अवसरमा केही कुरा पनि नभनिकन बस्यो। थपक्कन खाएपछि त थपक्कन खाएपछि पलङहरू पो लेट्नु गर्न थाले, सुत्नु पो थाले। नारायण उल्का चामा
हरे राम
खानासम्म खायो, जरो किलो लायो उल्का खानासम्म खायो, जरो किलो लायो उल्का। नारायण। त्यसै बेला अवसरमा कटै भर के लाग्छ र मिठो मिठो खाना देवेसी परे यसो पलङसित भुसुक्कै निदाएछन्। हेर उतातिर भनेदेखि मालतीले यसो पाउ मोल्न थाल्यो। हो स्वामी उठ्छ कि भने घचेर्न थाल्यो, बिन्जनसँग भनी यसरी घचेर्दा नारायण उठ्दै उठेन।
हरे राम उठ्दै उठे
माछोलाई बल्छी स्वामी पर्यो अल्छे उठेन, माछोलाई बल्छी स्वामी पर्यो अल्छे उठ्दै उठेन। नारायण। उतातिर भने स्वामीलाई जति गरे पनि उठेन, मस्त निदाए। उतातिर पाउ निदा मिच्दै ओहो भोलि त 6 महिना पुग्छ, यिनीहरूका पूर्ण हुन्छ, पूर्ण पात्र गर्नलाई सबै स्वामी जेठाजीहरूलाई काट्छन् मार्छन्। यही हातले मैले पकाउनु पर्छ, यही मैले खान पर्छ, मैले गरिनँ भनी मलाई पनि काट्छ। हरे राम राम यस्तो आपद पर्यो विपद पर्यो, मैले कसो गर्ने भनिकन हे मने भित्रदेखि रुँदै रुँदै बाहिर आँसु आयो, आँसु झर्न थाल्यो। उतातिर स्वामीको पाउ मोल्दा मोल्दै त्यो आँसु बलिन्द्र धारा स्वामीको पाउमा परेपछि नारायण बिम्जे झलकै
हरे राम बिउजे
के हुन गयो कसो हुन गयो झलका, हरे राम के हुन गयो कसो हुन गयो बिम्जे झलका।
त्यसै बेला अवसरमा जब बिउजन्दाखेरि बलिन्द्र धारा आँसु गोडामा चिसो चिसो पनि लाग्यो।
एकदम राम्रो।
त्यसै बेला अवसरमा झलक हे श्रीमती, हे मालिक भनौँ कि म मेरो श्रीमती भनौँ कि, किन रोयो कि धर्मपत्नी, किन रोयो कि तिमी? नारायण गर्छन् सोधानी
हरे राम गर्छन् सोधानी, गर्छन् सोधानी, हरे राम गर्छन् सोधानी,
आफ्नो प्रिय मालतीलाई गर्छन् सोधानी, हरे राम आफ्नो प्रिय मालतीलाई गर्छन् सोधानी। नारायण सोद्धाखेरि त्यसै बेलामा मुटुमा गाँठो पार्यो भगानो छोडिकन किन रुन्छौ सबैभन्दा कान्छो बलियो म सबै पूर्ण छु, बल भने बल धन भने धन बुद्धि भने बुद्ध पराक्रमी छु, यस्ता स्वामी पाउँदा पनि तिमी किन चित्त के चित्त बुझेन र तिमीले यसरी रोएको? नारायण रुनु हुँदैन,
हरे राम रुनु हुँदैन, रुनु हुँदैन, हरे राम रुनु हुँदैन,
नसोचिकन नबुझिकन रुनु हुँदैन, नसोचिकन नबुझिकन रुनु हुँदैन। नारायण त्यसो भन्दाखेरि उतातिर मालतीले यसो आँसु पुछेर मुटु गाँठो पारे, मुटुमा भगानो पारेर भन्न लागे कि हे राम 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 नारायण बिन्ती चढाउँछु त्यतिखेर अघि सारी पाउमा बारे बिन्ती चढाउँछु, हरे राम अघि सारी पाउमा परे बिन्ती चढाउँछु। नारायण हे स्वामी, आज तपाईँ हाम्रो बिहा भएको गन्धर्व बिहा भएको पनि भोलि पूर्ण हुन्छ, पूर्ण त हुन्छ, तर तपाईहरूले बुझ्नु भएको छैन। छ जना जेठाजु र हजुरलाई पनि मेरा आमा काली डङ्किनी र मेरा दिदीबहिनी छवटी दिदीबहिनी सबै डङ्किनी हुन्, तिनले तपाईहरूलाई भोलि काटेर मारेर खान्छन्। त्यसैको लागि आज दिदीबहिनी र ती काली आमा त्यो डङ्किनी आमा पनि बजारमा ढुङ्गामा दाँत माझ्नु गएको छन्, दाँती खान गएको छन्। तपाईहरूलाई मार्ने अवस्था छ, मैले मारे हजुरहरूलाई मारेपछि मैले पकाउनु तुल्याउनु पर्छ। जेठाजु र आफ्नो स्वामीलाई कसरी काटौँ, कसरी मारौँ, कसरी पकाउँ, कसरी खाना दिनु? हरे राम राम त्यही भएर रोकी हो, अरू अर्थले रोकी होइन म त। किन मेरा स्वामी पराक्रमी पनि छौ, धनमा छौ, बलियो छौ, राजकुमार पनि हौ। आज यही वेदानले म नारायण यिनै वचन,
हरे राम यिनै वचन, यिनै वचन, हरे राम यिनै वचन,
आफ्नो प्रिय मालतीको यिनै वचन, हरे राम आफ्नो प्रिय मालतीको यिनै वचन। नारायण ओहो कुरा सुन्दा मनमा गुन्दा कठै भरिनी त त्यसै बेला अवसरमा। ओहो हे प्रिय, के छ त उपाय?
हजुर,
नारायण गर्छन् सोधानी,
हरे राम गर्छन् सोधानी, गर्छन् सोधानी, हरे राम गर्छन् सोधानी,
कठै बडा मधुकर गर्छन् सोधानी, कठै बडा मधुकर गर्छन् सोधानी। नारायण जब सोधान गर्दाखेरि भन् के उपाय हो त बताउनु पर्यो।
दाइलाई पनि जिउँदो राख्नु पर्यो, म पनि जीवित हुनु पर्यो, तिमीलाई पनि जिउँदै हुनु पर्यो। न यसो गरी काटी खाने भने केही उपाय छ त भन्दाखेरि नारायण उपाय बताउँछिन्।
छैन। त्यतिखेर
आफ्नो रानी पियारीले उपाय बताउँछिन्, आफ्नो रानी पियारीले उपाय बताउँछिन्। नारायण किन भन्छ, हे स्वामी आज यहाँबाट उत्तरतिर जानु र त्यहाँ एउटा दुधको कुण्डो ठुलो कुण्डो छ, उपाय बताउँछिन्।
हजुर। त्यतिखेर
अघि सारे पाउमा परे उपाय बताउँछिन्, अघि सारे पाउमा परे उपाय बताउँछिन्। नारायण त्यसै बेला अवसर भन्न लागे, हे स्वामी के उपाय छ भने यहाँदेखि उत्तरपट्टि एक कोस पर दुधको कुण्डा छ, त्यहाँ 100 किलो फलामको चिउरा छ, 100 डन्डा पेल्नु पर्छ, त्यहाँ एउटा खम्बा छ, त्यो सुदर्शन विष्णुको सुदर्शन चक्रले खम्बालाई छेदन गर्नुपर्छ। स्वामी सक्नुहुन्छ भने मात्रै हो, सक्नु भएन भनेदेखि हामीलाई मार्छन् डङ्किनीहरूले। नारायण उपाय केही छैन,
हरे राम उपाय केही छैन, उपाय केही छैन, हरे राम उपाय केही छैन।
तिमीले हामीले मर्नु बाहेक उपाय केही छैन, तिमीले हामीले मर्नु बाहेक उपाय केही छैन। नारायण त्यसै भन्दाखेरि त्यसै बेला अवसरमा किन त के के भयो त भन्दाखेरि, हे स्वामी तपाईँको दाईको 6 जना दाईको पाइतालामा झिरले प्वाल पारेर बोसो कति आयो कति पग्लो भनिराखेको छ उतातिर।
हजुर।
उता तपाईँ बाहेक अरू सबै भाइको आउने बित्तिकै दाईको गोडा हेर्नुहोस्, उतातिर भन्छौ भने 6 जना दाईको गोडामा प्वाल परेको हुन्छ, उतातिर भन्छौ भनेदेखि उपाय भनेको त दुधको एक कुण्डा दुध पिएर 100 मन चिउरा खाएर 100 डन्डा पेलेर सुदर्शन चक्रले त्यो खम्बालाई छेदन गर्यो भने मात्रै बाँच्ने उपाय छ, नत्र भने समय पनि छैन। अब भोलि एक दिन चाहिँ रात परिसक्यो, भोलि त मारेर खाइहाल्छन् भनिकन नारायण गर्छन् गन्थन।
ए हरे गर्छन् गन्थन,
बुढा बुढी दुईजनाले गर्छन् गन्थन, बुढा बुढी दुईजनाले गर्छन् गन्थन। नारायण त्यसै बेला अवसरमा दाईहरू पनि बसिसकेका थियो, आफ्ना आफ्ना प्रियलाई अँगालो मारी कोठामा पलङ्गमा हे शयन गरी बसेको थियो। उतातिर कुरा सुन्दा मनमा गुन्दा अब उपाय के पनि छैन, अब बाँकी छ, अब 24 घन्टा पनि 12 घन्टा बाँकी छ। यति बेलामा त्यो 100 मन चिउरा कसरी खाने, त्यो दुध कुण्डा कसरी दुध पिउने, त्यो 100 डन्डा कसरी पेल्ने भनेर त्यसै बेला अवसरमा मधुकर भाइ कान्छाले सबै भाइलाई राति नै उर्दी गरेर, उनीहरूको पनि एउटा सेन्सर थियो कि केही बजाएपछि दाइहरू जम्मा भइहाल्ने। जब उर्दी गरेर नारायण उर्दी गराए,
ए